नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। तपाईँ यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.comबाट संसारको जुनसुकै कुनामा बसेर एकैसाथ हेर्न र सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत नीलकण्ठ नगरपालिकामा भइरहेका काम गतिविधि र आगामी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामी नीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको स्थानीय स्तरमा विवाद समाधानका लागि मेलमिलाप सम्बन्धी आयोजना गरेको यो तालिममा आएर केही सहभागीहरूसँगको कुराकानी राख्नेछौँ। आउनुहोस् अब सुनौ सहभागीहरूको कुराकानी।
मेरो नाम महेन्द्र लम्साल हो। म यो अहिलेको तालिम आयोजना गर्ने प्राविधिक संस्था सुशासन तथा विकास प्रतिष्ठान आइजिटीको कार्यकारी निर्देशक हुँ। यो तालिम वास्तवमा असाध्यै महत्त्वपूर्ण छ, किनभने नेपालको संविधान 2072 ले न्यायिक समितिको व्यवस्था गरेको छ र न्यायिक समितिलाई पहिलोपटक यो संविधानले त्यही अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐनमा विभिन्न प्रकृतिका विवादहरू व्यवस्था गरेर स्थानीय स्तरमै स्थानीय नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्ने उद्देश्यका साथ स्थानीय सरकारहरूलाई यो अधिकार प्रदान गरेको छ। र खास गरेर स्थानीय सरकार सञ्चालन ऐनमा को दफा 47(1) र 2 दुई प्रकृतिका विवादहरू समाधान गर्न न्यायिक समितिलाई जिम्मेवारी सुम्पेको छ र न्यायिक समितिको क्षमता अभिवृद्धिको एउटा भाग यो तालिम हो। यो तालिमले स्थानीय स्तरबाट निश्चित मापदण्डको आधारमा छानिएर आएका सहभागीहरूको क्षमता अभिवृद्धि गरेर उनीहरूलाई एउटा मेलमिलापकर्ताको रूपमा तयार गर्ने यसको चाहिँ उद्देश्य भएको हुँदा त्यसै अनुसार यो तालिम आयोजना भएको हो। र यो तालिमलाई चाहिँ यस नगरपालिकाको न्यायिक समितिले संयोजन गर्ने काम गरेको छ र ऐन बमोजिम स्थानीय वडामा मेलमिलाप केन्द्र स्थापित भइसकेका छन् र स्थानीय वडाका मेलमिलाप केन्द्रबाट तालिम प्राप्त मेलमिलापकर्ताले स्थानीय स्तरका सानातिना विवादहरू, खास गरेर स्थानीय सरकार सञ्चालन ऐनले तोकेको प्रकृतिका विवादहरूलाई सहजीकरण गरेर विवादका पक्षहरूलाई एउटै फोरममा एकै ठाउँ बसालेर उनीहरूका भित्री ईर्ष्या जुन छन् ती ईर्ष्यालाई कम गराउँदै उनीहरूका समस्याहरूलाई पहिचान गरेर ती समस्याहरूमा आफै समस्या समाधान खोज्न लगाउने जुन सहजकर्ताको रूपमा मेलमिलापकर्ताहरूको क्षमता विकास गर्ने र त्यही किसिमले मेलमिलापकर्ताले विवादका पक्षहरूलाई एकै ठाउँ बोलाएर छलफल गराएर त्यो छलफलबाट मैले पनि जितेँ उसले पनि जित्यो विवादका पक्षहरू, त्यस्तो महसुस गराउने सिप चाहिँ यो तालिमबाट त्यो सिप चाहिँ मेलमिलापकर्ताहरूले प्राप्त गर्छन् र त्यही सिकेको सिपलाई आगामी दिनमा व्यवहारमा उतारेर व्यवहारिक हिसाबले त्यसलाई प्रयोग गर्दै स्थानीय स्तरका समुदाय स्तरका विवादहरू मेलमिलाप केन्द्रबाट समाधान गर्न छलफल पुर्याउँछन्।
नमस्कार, म शिवराज सापकोटा, नीलकण्ठ नगरपालिका वडा नम्बर 12बाट। अहिले नीलकण्ठ नगरपालिका न्यायिक समितिले यहाँ हामीलाई मेलमिलापकर्ताको रूपमा सहजीकरण गर्ने खालको हिसाबले यो एउटा सहजीकरण तालिम सञ्चालन गरिरहेको छ। यो तालिम सञ्चालन समुदायमा भएका पक्षहरूको बिचमा रहेको समस्याहरू, झैझगडाहरूलाई हाम्रै समुदायमा हाम्रो वडागत रूपमा नै पक्षहरूको बिचको समस्यालाई महसुस गराएर समाधान गर्नको निम्ति एउटा सहजीकरण गर्ने भूमिका यो सहजकर्ताको महत्त्वपूर्ण भूमिका रहन्छ। यो सहजीकरण गर्ने सहजकर्ताहरूले, यो मेलमिलापकर्ताहरूले दुवै पक्षहरूलाई कुनै पनि दबाब नदिकन, आफ्नो निर्णय नसुनाइकन, कसैको पक्षमा नलागिकन पक्षहरूकै बीचबाट समस्यालाई समाधानमा ल्याउनको निम्ति एउटा सहजीकरणको भूमिका निर्वाह गर्नेछन्। र यो सहजीकरणले हाम्रो समुदायमा रहेका, समुदायमा भएको बेमेल, समुदायमा रहेका झैझगडा, समुदायमा रहेका समस्याहरूलाई समुदायबाट बाहिर नगइकन पुलिस प्रशासन, जिल्लाको अदालतको ढोका ढकढक्याउने ठाउँमा नपुर्याइकन हाम्रो समुदायमा नै समस्याहरूलाई उजागर गरेर यसलाई समाधानको एउटा विधिबाट उनीहरूलाई समस्याको महसुस गराउँदै समाधानतिर लैजानको निम्ति प्रेरित गर्ने काममा रहनेछ। यी सबै कुराहरू गर्दा महत्त्वपूर्ण ढङ्गले मेलमिलापकर्ताले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण रूपमा मेलमिलापकर्ता पक्षपात, एउटाको पक्षमा लाग्ने, एउटाको पक्षलाई उक्साउने, अर्को पक्षलाई चाहिँ अब डिमोरलाइज गर्ने त्यो खालको भूमिका रह्यो भने त्यो सहजीकरण गर्ने सहजकर्ताको रूपमा रहन सक्दैन। त्यस कारणले यो तालिम अरू तालिमभन्दा महत्त्वपूर्ण तालिम छ। यसले तालिम सिकेर गइसके पछाडि हामीले हाम्रो समुदायमा, हाम्रो वडामा र हाम्रो न्यायपालिकामा, नगरपालिकाको न्याय समितिमा रहेर यसले आफ्नो भूमिकाहरूलाई निर्वाह गर्न सक्छ र त्यसले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ। त्यस कारणले अरू तालिम र यो तालिममा धेरै डिफ्रेन्स छ। यो प्रयोगमा तुरुन्तै हामीले आफ्नो कामलाई गति अगाडि बढाउने हो भने यसलाई तुरुन्तै हामीले हाम्रो गतिलाई चाहिँ यसलाई अगाडि बढाउनलाई पाउने एउटा स्पेस छ यसमा। र स्पेस र आफ्नो भूमिका पनि यसले आफ्नो निष्पक्षता ढङ्गले आफ्नो भूमिकालाई निर्वाह गर्यो भने आफ्नो क्षमतालाई उसले प्रदर्शन गर्न पाउने त्यो खालको एउटा ठाउँ पनि त्यसले प्राप्त गरेको छ। त्यस कारणले यो मेलमिलापकर्ता तालिमको व्यवस्था गरेर नीलकण्ठ नगरपालिका, त्यस्तै गरी नीलकण्ठ नगरपालिकाको न्यायिक समिति र हामीलाई जुन जुन संस्थाको तर्फबाट यहाँ सहजीकरण गर्न आउनुहुने प्रशिक्षक सरहरू हुनुहुन्छ, उहाँहरू हामी सहभागीहरूको तर्फबाट उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त्यस कारणले म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ सावित्रा राई। म चाहिँ हाल भइरहेको नीलकण्ठ नगरपालिका तथा स्थानीय सरकारले सञ्चालन गरिरहेको स्थानीय स्तरमा विवाद जस्तो मेलमिलाप सम्बन्धी कार्यक्रममा चाहिँ सहभागी वडाको स्थानबाट प्रतिनिधित्व गरेर आइरहेको छु। हालसम्म अहिलेसम्म भइरहेको जुन अहिले हामीलाई तालिम भइरहेको छ, यो तालिम हुन त तपाईँले भन्नुभयो अरू तालिम यो तालिममा कति फरक छ भनेर डिफ्रेन्सेसको बारेमा कुरा गर्नुभयो होइन। हामीले पहिला पहिला लिइरहेको अन्य तालिमहरू र अहिलेको तालिमको बारेमा त धेरै नै फरक छ होइन। किनभने पहिला पहिलाको तालिमहरूमा के थियो भने सैद्धान्तिक कुराहरू र व्यावहारिक कुराहरूमा नै फरक पर्ने हुन्छ। यसमा चाहिँ सैद्धान्त सँगसँगै व्यवहारलाई पनि त्यत्तिकै उति नै महत्त्वपूर्ण रहन्छ। जसरी सिद्धान्तलाई मात्रै केन्द्रीकृत गरेर व्यवहारमा परिवर्तन गर्न सकेन भने गाह्रै छ होइन। जसरी सिद्धान्त र व्यवहारलाई पनि हामीले आफ्नो आफ्नो पाटोमा रहेर जसरी अन्य कुराहरूमा प्र्याक्टिकली जस्तो कहीँ जाने आउने कुराहरू हुन्छ भने यहाँ चाहिँ जस्तो हामीले यहाँ प्र्याक्टिकल गरेको ट्रेनिङमा बाहिर गएर गर्दाखेरि अलिकति चुनौतीहरू धेरै नै छन्। जस्तो अरूमा ठाउँमा गएर के छ भने तपाईँले यस्तो गर्नुहोस्, यसो गर्नुहोस्, यस्तो गर्नुपर्छ अरे भन्ने कुरामा पनि चल्छ भने यो तालिममा चाहिँ त्यस्तो छैन। किनभने यो तालिम भनेको चाहिँ हामीले आफूले प्रत्यक्ष स्वयं आउने आफूमाथि आउने समस्याहरू जस्तो दुई पक्ष विपक्षहरूको कुराहरूको सबै कुरा समन्वयकारी भूमिकामा रहेर उनीहरूलाई कसरी एक ठाउँमा ल्याउने, छुट्टिएका कुराहरूलाई कसरी समेट्ने भन्ने कुराहरू पनि छ। त्यो भएर अन्य तालिमहरूभन्दा र अहिले तालिमहरू धेरै नै फरक छ होइन।
छ। अब त्यसमा के छ भने मलाई चाहिँ लाग्छ अहिले हालमा गरिरहेको यो तालिम चाहिँ योभन्दा अगाडि त मैले यस्तो तालिम त लिएको थिएन र अहिले तालिम लिइरहँदा चाहिँ मलाई के लाग्छ भने अरू तालिम र यो तालिममा धेरै नै फरक छ र अहिले भइरहेको तालिमले अहिले जुन गाउँ गाउँमा भइरहेको कुराहरू छन्, जस्तो कोही विवाद त भइ नै रहन्छ, यो गाउँमा हुने कुरा नै हो, यो विवाद नभइकन त समाज एउटा चल्न पनि सक्दैन होइन। र विवादलाई चाहिँ चलिरहेको विवादहरूलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई राम्रो पक्षमा ल्याउने भनेर चलिरहेको तालिममा उपस्थित हुँदा मलाई एकदम खुसी पनि लागेको छ। र गाउँ गाउँमा रहेर अब यहाँको तालिम पश्चात गएर चाहिँ आफूले सक्ने र आफ्नो अधिकारमा पाएसम्म चाहिँ हामीले विवादित पक्षहरूलाई चाहिँ एक ठाउँमा ल्याएर कसरी चाहिँ त्यसलाई छलफल गराएर आफ्नो त्यो रहेर नेपाल सरकारको, स्थानीय सरकारको र नगरपालिकाहरूको जस्तो नीति नियमहरू हुन्छ, जुन नीति नियमहरूलाई अवलम्बन गरेर चाहिँ अब गाउँ गाउँमा भएका विवादहरूलाई चाहिँ समाधान गर्ने नै मेरो चाहिँ अवसर रहेको त्यसरी उपस्थित भएको हो होइन। अब मलाई के चाहिँ लाग्छ भने हाल अब अहिले नीलकण्ठ नगरपालिकाले गरिरहेको तालिम चाहिँ अब यसरी यो वर्षलाई मात्रै होइन र अब जस्तो मेलमिलाप केन्द्रहरू चाहिँ कति छन्, मेलमिलापकर्ताहरू को को हुन् भन्ने कुरा पनि जानकारी छैन। अब आउने दिनहरूमा चाहिँ हामीले गाउँमा पनि जस्तो वडाले नगरले पनि तपाईँहरूको गाउँमा पनि मेलमिलापकर्ताहरू छ, मेलमिलाप केन्द्रहरू छन् भनेर पनि जानकारी पनि गराउनु पर्यो होइन। जसरी अब हामीलाई मेलमिलापकर्ता त छ, अब मेलमिलाप कर्ता भएर मात्रै पनि त भएन, जसको जानकारी पनि त हुनु पऱ्यो नि, हो किन त्यो समाजलाई, त्यो व्यक्तिहरूलाई, विवादित पक्षहरूलाई मेलमिलापकर्ताहरू को हुन् त, मेलमिलाप त्यो जानकारी पनि त उहाँहरूले पाउन जरुरी छ होइन। जुन अब मेलमिलापकर्ता त छ हामीसँग, मेलमिलाप केन्द्र पनि छ भन्ने त मेलमिलापकर्ता र स्वयं त्यहाँको जनप्रतिनिधिहरूलाई मात्रै जानकारी भएर त भएन नि होइन। त्यो जानकारी चाहिँ सबै अब जस्तो मेलमिलापकर्ता सँगसँगै मेलमिलाप केन्द्र पनि हाम्रो वडामा पनि छ भनेर पनि जनप्रतिनिधिहरूले पनि जानकारी गराउनु पर्ने छ होइन। त्यो सँगसँगै उहाँहरूले सिधै अदालतमा नगइकन मेलमिलाप केन्द्र हामीसँग पनि छ है, मेलमिलापकर्ताहरू हामीसँग हुनुपर्ने जनतालाई त्यो पनि जस्तो त्यसको प्रत्याभूति चाहिँ हामीले भन्दा पनि अब हामीसँग जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि त्यसको बारेमा चाहिँ धेरैभन्दा धेरै चाहिँ अब सूचनाहरू प्रदान गर्नुपर्ने पनि हुन्छ।
नमस्कार, मेरो नाम गोविन्द सापकोटा, म नीलकण्ठ नगरपालिकाको न्यायिक समितिको सदस्य। नीलकण्ठ नगरपालिकाभित्र हामी तीनजना न्यायिक, दुईजना न्यायिक सदस्यसहित उपप्रमुख त्यसको संयोजक रहनुहुन्छ। नीलकण्ठ नगरपालिकाले न्याय सबै ठाउँमा सहज हिसाबले उपलब्ध होस् भन्ने हिसाबले हामीले प्रत्येक वडाबाट घटीमा तीन तीनजना सहभागी रहने गरी मेलमिलाप सहजकर्तालाई चाहिँ तालिम दिने व्यवस्था मिलाएका छौँ। जसले यी 7 दिनको तालिम लिइसकेपछि, अभिमुखीकरण तालिम लिइसकेपछि स्थानीय ठाउँमा, स्थानीय वडा स्तरमा गएर त्यहाँको विवाद त्यहीँ नै समाधान गर्न सहयोग गर्नुहुनेछ, जसका कारण जिल्ला अदालत र प्रहरी प्रशासनमा केही उजुरीको सङ्ख्याहरू घट्नेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। हामीहरूले जसरी उहाँहरूलाई 7 दिनभित्र सशक्तिकरण गरेर पठाउँछौँ, उहाँहरूले स्थानीय स्तरमा त्यहाँको विवाद त्यहीँ नै मेलमिलाप गर्न बढी प्रयत्न गर्नुहुनेछ। त्यहीँ जसले गर्दाखेरि त्यहाँ समय, पैसा र सम्बन्ध बिग्रने छैन र न्यायिक मन पनि मर्ने छैन भन्ने हामीले आश राखेका छौँ। यो कार्यक्रम हामीले यहाँ मात्रै नभएर नीलकण्ठको 14वटै वडामा लागू गर्ने योजनाका साथ हामीले न्यायिक समिति अन्तर्गत रहेर वडाका 14वटै वडामा मेलमिलापकर्ताहरूलाई आवश्यक पर्ने फर्निचरहरू पनि उपलब्ध गराइसकेका छौँ। उहाँहरूले अभिमुखी तालिम लिइसकेपछि हामी उहाँहरूलाई नगरपालिकामा सूचीकृत गर्छौँ। सूचीकृत गरेपछि उहाँहरूले स्थानीय ठाउँमा गएर द्रुत रूपमा आफ्नो काम गर्नुहुनेछ भन्ने विश्वासका साथ हामीले यो तालिमको व्यवस्था गराएका छौँ।
नीलकण्ठ नगरपालिकामा चाहिँ होइन, यो चालु आर्थिक वर्षमा चाहिँ कस्ता खाले केसहरू आए?
नीलकण्ठ नगरपालिकामा चालु आर्थिक वर्ष 78-79मा सबै गरेर 13वटा केसहरू दर्ता भएका छन्, जसमा अधिकांश जग्गाको साँध मिचिएका, पानी खानेपानीको विवाद भएको र एउटा सम्बन्ध विच्छेदको घटना र केही जालसाजी भनेको पैसा लिनु दिनुमा लिनदिने केसमा चाहिँ दर्ता गरेका छौँ।
तपाईँहरूले नगरपालिकाभित्रै मिलाउन सक्नुभएको छ आएका केसहरू?
अहिलेसम्म 2078-79को केस चाहिँ अहिलेसम्म नगरपालिकामा मिलेको छ। कोही कोही फौजदारी प्रकृतिका मुद्दाहरू आउँछन्, तर त्यो चाहिँ हामीले दर्ता गर्न मिल्दैन, किनकि हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। जति पनि नगरपालिकाभित्र आएका छन् अहिलेसम्म हामीले यो वर्ष चाहिँ अदालतमा पठाउनु परेको छैन।
तपाईँ न्यायिक समितिमा न्याय बसेर न्याय दिइरहँदाखेरि चाहिँ समान रूपले न्याय दिन सक्नुभएको छ?
हामीले कानुन अन्तर्गत रहेर न्याय दिनुपर्ने हुन्छ।
हामी कानुनबाट कति पनि विचलित भएका छैनौँ, पक्ष या प्रभावमा परेर न्याय गरेको छैनौँ भन्ने हाम्रो बुझाइ हो र यदाकदा अहिलेसम्म त्यसको जुन हामीले निर्णय गरायौँ त्यसको विरुद्धमा गुनासो आएको छैन। त्यसैले हामी ढुक्क छौँ, हामीले गरेको कामहरू राम्रो छन्।
नीलकण्ठ नगरपालिकामा चाहिँ छुट्टै इजलास कक्षा छ कि छैन?
हामीले अहिलेसम्म छुट्टै इजलास कक्षा सञ्चालन गरेका छैनौँ, किनकि तत्काल इजलास कक्षा सञ्चालन गर्दाखेरि हामी र विवादित पक्षहरूबीच दूरी घट्ने र हामीलाई बढी चाहिँ मैमत्त बनाउने, जुन विवादित पक्षसित बढी साम्यता कम हुने हो कि भन्ने आशंकाका साथ त्यसलाई हामी सरसल्लाहमै छौँ। अहिलेसम्म हामीले इजलास चाहिँ खडा गरेका छैनौँ।
नमस्कार, म गायत्री खतिवडा। म चाहिँ वडा नम्बर 4 को स्थानीय बासिन्दा। नीलकण्ठ नगरपालिकाले आयोजना गरेको यो 7 गतेदेखि 13 गतेसम्मको 7 दिनको 48 घन्टे मेलमिलापकर्ताहरूको तालिममा चाहिँ म सहभागी भएको छु। म चाहिँ पहिलोपटक सहभागी भएको हो। यो मेलमिलापकर्ताको तालिममा चाहिँ मलाई के कारणले सहभागी हुन मन लाग्यो भन्दाखेरि काम त मैले पहिलेदेखि पनि गरिराखेको, तर एउटा सिप सिकेर दक्ष भएर काम गर्यो भनेदेखि चाहिँ त्यो अलिकति व्यवस्थित रूपमा चाहिँ अगाडि जान्छ भन्ने मलाई लाग्यो, त्यो कारणले हो। र अर्को भनेको चाहिँ म एकजना चाहिँ अधिकारवादी दृष्टिकोणबाट काम गर्ने व्यक्ति पनि भएको कारणले चाहिँ मलाई के पनि जान्न मन थियो भन्दाखेरि मेलमिलापकर्ताहरूको प्रशिक्षणमा चाहिँ मेलमिलापमा चाहिँ के के कुराहरू चाहिँ घटनाहरू भनौँ न, के के विवादहरूलाई चाहिँ मेलमिलापद्वारा चाहिँ कसरी समाधान गर्ने भन्ने प्रक्रियाहरू सिकाइँदो रहेछ, कसरी छलफल गरिँदो रहेछ, त्यहाँ कस्ता विषयवस्तुहरू समावेश हुँदो रहेछन् भन्ने कुरा पनि मलाई जानकारी लिन चाहिँ मन थियो र मेरो कामलाई नै अलिकति परिष्कृत रूपमा अगाडि लैजानु चाहिँ मलाई मन थियो। त्यो कारणले चाहिँ म सहभागी भएँ। मैले यहाँ सहभागी हुँदाखेरि चाहिँ अब आफूले अलिकति बेग्लै अनुभव चाहिँ गरिरहेको छु। म एकजना मेलमिलापकर्ता भन्दा पहिला चाहिँ म साइकोसोसल काउन्सिलर अथवा मनोसामाजिक सहयोगी कार्यकर्ता हो, मनोविमर्शकर्ता हो। त्यो कारणले चाहिँ मेलमिलापकर्ता अझ त्यसमा मेलमिलापकर्ता हुँदाखेरि चाहिँ अझ सहयोग पुग्छ भन्ने चाहिँ मलाई लागेको छ। यहाँ हुन त त्यो विषयमा कुरा हुन बाँकी नै छ। एकजना व्यक्तिको मनोभावलाई पनि बुझेर चाहिँ उहाँहरूको विवादका पक्षहरूको विवादलाई सुनेर चाहिँ विवादलाई छलफल गरी सहमतिमै टुङ्ग्याउने कुरा चाहिँ जुन अझै धेरै प्रभावकारी हुन्छ भन्ने चाहिँ मैले आशा व्यक्त गरेको छु। त्यो विषयमा अझै अगाडि कुरा हुनेछ भन्ने चाहिँ मैले यहाँ तालिम सत्रमा चाहिँ जानकारी प्राप्त गरेको छु। म मेलमिलापकर्ताको चाहिँ कसरी मेलमिलापकर्ताले काम गर्ने, यसको चाहिँ प्रक्रियाहरू के हुन्छ भन्ने बारेमा चाहिँ थोरै हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसमा चाहिँ 7वटा चरणमा रहेर चाहिँ मेलमिलापकर्ताले चाहिँ काम गर्नुपर्छ भन्ने बारेमा चाहिँ यहाँ जानकारी प्राप्त भएको छ। एकजना मेलमिलापकर्ताले चाहिँ सुरुदेखि अन्तिमसम्म विवादहरू आए पछाडि आफू कहाँ ठोक्के पछाडि त्यो विवादको समाधान नहुन्जेलसम्म चाहिँ कुन कुन प्रक्रिया पार गर्ने भन्ने बारेमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। खासमा त विवाद सिधै मेलमिलापकर्तासँग आउँदैन। मेलमिलापकर्तासँग आउनुभन्दा पहिला चाहिँ विवाद नगरपालिकाको न्यायिक समितिमा आउँछ अथवा चाहिँ ओडामा रहेको मेलमिलाप केन्द्रमा चाहिँ विवाद आउँछ। विवाद आइसके पछाडि चाहिँ हामीले विवादका पक्षहरूसँग चाहिँ समन्वय गर्छौँ र चाहिँ हाम्रो मेलमिलाप केन्द्र ओडामा रहेको मेलमिलाप केन्द्र अथवा चाहिँ नगरपालिकामा रहेको न्यायिक समिति अन्तर्गत रहेको मेलमिलाप केन्द्र समक्ष चाहिँ उहाँहरूलाई चाहिँ हामीले बोलाउने समन्वयकारी भूमिका चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले त्यहाँको वातावरण उहाँहरूको लागि सुरक्षित बासको सुरक्षित साथ उहाँहरू बस्न पाउने वातावरण छ कि छैन त्यसको लेखाजोखा गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ मेलमिलापकर्ताले त्यो मेलमिलापको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यहाँ आवश्यक सामग्रीहरू चाहिनु सक्ने हुनसक्छ, आवश्यक सूचनाहरू चाहिने हुनसक्छ, डेस्क, बेन्च, टेबलदेखिबाट लिएर पानी, टोयलेट होइन, यी कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी पेन कपीदेखिबाट लिएर चाहिँ विवादका पक्षहरूसँग चाहिँ केही लिनुपर्ने कागजातहरू छ भने ती कागजातहरू, ती सबै विषयमा चाहिँ हामीले पहिला नै पूर्व तयारी गरिसकेर चाहिँ हामी मेलमिलापमा चाहिँ जानुपर्ने हुन्छ। मेलमिलापमा चाहिँ अझ त्योभन्दा अगाडि हामीले कहिले बस्ने हो, कुन मितिमा बस्ने हो, त्यो कुरा चाहिँ पक्षहरूसँगकै सहमतिमा चाहिँ तोक्नुपर्ने हुन्छ। न कि मेलमिलापकर्ताले चाहिँ मलाई यति गते चाहिँ ठिक लाग्छ अथवा यति गते मेरो समय फुर्सद छ अथवा मलाई बिहान फुर्सद छ, बेलुका फुर्सद छ, त्यसको आधारमा होइन कि विवादका पक्षहरूले चाहिँ कुन समय कुन मिति भन्नुहुन्छ त्यो मिति र समयमा चाहिँ उहाँहरूको सहमतिमा चाहिँ मेलमिलाप को प्रक्रियालाई अगाडि बढाउने मिति तोक्ने, उहाँहरूलाई सूचना दिने, पूर्व तयारी गर्ने, त्यस पछाडि चाहिँ अनि बल्ल मेलमिलाप सत्रमा बस्ने हुन्छ। मेलमिलाप सत्रमा बस्दाखेरि चाहिँ त्यहाँ अब धेरैजना आउन सक्ने पनि हुन सक्नुहुन्छ होइन। विवादका पक्षहरू एउटाको चाहिँ 5 जना आउने, अर्को पक्षको चाहिँ 15 जना आउने र उहाँहरू सबैजनाले चाहिँ त्यहाँ बस्नको लागि चाहिँ आफूलाई दाबी गर्नु पनि सक्नुहुन्छ। त्यो कारणले चाहिँ त्यहाँ सत्रमा बस्नुभन्दा अगाडि उहाँहरूसँग राम्रोसँग परिचय गर्ने, म चाहिँ को हो, मैले के काम गर्छु, मैले उहाँहरूको कुरालाई कसरी सम्मान गर्छु, कसरी उहाँहरूको कुरालाई सहजीकरण प्रक्रियामा सहयोग गर्छु भन्ने बारेमा चाहिँ उहाँहरूलाई स्पष्ट पार्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ विवादका पक्षहरूसँगको सहमतिमा चाहिँ हामीले एउटा आचार संहिता जस्तै एउटा नियम बनाउनु पर्ने हुन्छ, जुन नियमका परिधिभित्र रहेर चाहिँ त्यो सत्र अथवा त्यो दिनको छलफललाई चाहिँ चलाउने भनेर विवादका पक्षहरूसँगको सहमतिमा चाहिँ त्यो तयार गरिन्छ र त्यस पछाडि चाहिँ हाम्रो प्रक्रिया चाहिँ सुरु हुन्छ। दुवै पक्षलाई पालै पालो बोल्न दिने, दुवै पक्षलाई चाहिँ बोल्नको लागि एउटा पक्षले बोलिसके पछाडि अर्को पक्षले बोल्ने, दुवै पक्षलाई स्वतन्त्र रूपमा आफ्नो विचारहरू राख्नेको लागि चाहिँ समय उपलब्ध गराउने, उहाँहरूलाई कुनै किसिमको दबाब नदिने, उहाँहरूलाई चाहिँ उहाँहरूले भन्नुभएको कुरामा यदि कुनै पक्षले अडान लिन्छ भने त्यसमा चाहिँ त्यो अडानहरूमा चाहिँ उहाँहरू आफैलाई विकल्पहरू खोज्नको लागि सहयोग गर्ने लगायतका यावत जुन प्रक्रियाहरू छ त्यसमा हामी अगाडि बढ्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ उहाँहरू अडानमा रहेर चाहिँ मेरो गोरुको बाह्रै टक्का भने जस्तो कहिलेकाहीँ त्यस्तो पऱ्यो भने हामीले मेलमिलापको चरणमा क्रममा चाहिँ उहाँहरूसँग सम्बन्धित आफन्तहरू अथवा सम्बन्ध नाता भएका व्यक्तिहरू कोहीलाई पनि उहाँहरूकै सहमतिमा चाहिँ समावेश गराएर पनि त्यो कुरा गर्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ हामीलाई एकान्त रूपमा वार्ता गर्नुपर्ने, त्यहाँ सामूहिक रूपमा वार्ता गर्दाखेरि विकल्पहरू ननिस्किने अथवा अडानमै रहने अथवा त्यो मेलमिलापको प्रक्रिया रोकिने त्यस्तो खालको आइसोलेसन हुने खालको अवस्था आयो भनेदेखि चाहिँ एउटा पक्षलाई छुट्टै वार्ता गर्ने अनि फेरि अर्को पक्षलाई छुट्टै वार्ता गर्ने, त्यो पनि सहमतिको आधारमा र त्यो दुवै पक्षले गरेका कुराकानी चाहिँ फेरि सामूहिक रूपमा बस्दाखेरि कति कुरा भन्ने कति कुरा नभन्ने भन्ने कुराको आधारमा चाहिँ कुराकानी गरेर अनि हामीले त्यसलाई चाहिँ अन्तिममा विवादलाई चाहिँ समाधानको प्रक्रियातिर चाहिँ लैजान्छौँ। र विवाद समाधानको प्रक्रियामा गइसके पछाडि चाहिँ दुवै पक्षको सहमतिमा त्यो एउटा सहमति पत्रमा चाहिँ लेख्नुपर्ने हुन्छ। जे जे कुराहरू सहमति गरिने हो त्यो विषयहरू त्यहाँ लेखिने र त्यस पछाडि उहाँहरूको हस्ताक्षर गर्ने र उहाँहरूसँगै अघि मैले भनेको उहाँहरूको कोही नाता आफन्तको मान्छे जसलाई छुटाउनु नमिल्ने छ भनेदेखि चाहिँ उहाँहरूलाई पनि राखेर त्यो सहमति पत्रमा चाहिँ हामीले हस्ताक्षर गराउनु पर्ने हुन्छ र त्यो सहमति पत्र पक्षहरू दुवैजनालाई एक एक प्रति दिने र एक प्रति चाहिँ मेलमिलाप केन्द्रमा चाहिँ राख्नुपर्ने हुन्छ। र त्यहाँ चाहिँ अरू केही आवश्यक कागजातहरू हामीले लिएको छौँ त्यो चरणमा, छलफलको चरणमा अथवा पहिल्यैदेखिबाट लिएर राखेका छौँ भनेदेखि चाहिँ त्यो सबै कागजातहरूलाई चाहिँ नष्ट पार्नुपर्ने हुन्छ मेलमिलापकर्ताले। र मेलमिलापकर्ताको अत्यन्त महत्त्वपूर्ण एउटा आचार संहिता अथवा गुण भनौँ न, त्यो आचार संहिता नै भन्नुपर्छ। त्यो भनेको चाहिँ गोपनीयता कायम गर्नुपर्ने, हर पक्षलाई गोपनीयता कायम गर्नुपर्ने, दुवै पक्षलाई आदर गर्नुपर्ने, भेदभाव गर्न नमिल्ने, सम्मान गर्नुपर्ने, त्यो चार मूल मन्त्र चाहिँ कहिले पनि बिर्सनु हुँदैन। मेलमिलापकर्ताहरूले चाहिँ त्यहाँ जात, धर्म, भाषा, लिङ्ग, शक्ति भनौँ न, पद त्यस्तो खालको पर्न सक्छ। त्यस्तो बेलामा पनि त्यो कुराकोलाई चाहिँ बेवास्ता गरेर म केवल मेलमिलापकर्ता हो, उहाँहरू दुवैजना चाहिँ मेरो चाहिँ मैले उहाँहरू दुवैजना मेरो पक्षहरू मात्र हो भन्ने हिसाबले एउटा विवादसँग केन्द्रित रहेर मात्रै आफूलाई चाहिँ हेर्नुपर्ने हुन्छ, न कि म यति धेरै जान्ने हो अथवा म यति धेरै सुन्ने हो, मैले यति वर्षदेखि काम गरिरहेको छु अथवा म यो फलानु सम्बन्धसँग जोडिएको मान्छे भनेर आफूलाई पनि हेर्नु भएन र त्यहाँ आउने व्यक्तिहरूलाई पनि त्यसरी हेरिनु भएन। कोही व्यक्ति चाहिँ उच्च ओहदाको आएको हुनसक्छ भने कोही चाहिँ अलिकति कम आर्थिक सामाजिक रूपमा कम स्तर भएका व्यक्तिहरू पनि आउने हुन सक्छन्, तर उनीहरूलाई समान हैसियत, समान व्यवहार, समान आदरार्थी शब्दहरू प्रयोग गरेर चाहिँ हामीले त्यो मेलमिलाप प्रक्रियालाई चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। यसरी चाहिँ यसको प्रक्रिया अगाडि बढ्छ र यो एकदम राम्रो लाग्यो मलाई, किनभने अहिले चाहिँ अब समयको विकास परिवर्तन सँगसँगै हाम्रा विवादका चाहिँ विषयहरू, विवादका सवालहरू, मुद्दाहरू चाहिँ फरक फरक छ र धेरै पनि छ। आजभन्दा 10 वर्ष अगाडि जुन प्रकृतिका सवालहरू आउँथे त्योभन्दा अहिले फरक प्रकृतिका सवालहरू आइराखेको छ। हामीले चाहे अदालतमा हेरौँ, चाहे प्रहरीमा हेरौँ, त्यहाँ पनि विवादका यति धेरै चाङहरू सयौँ हजारौँको सङ्ख्यामा छ। यदि त्यसलाई ब्रेकडाउन गरेर कुन कुन ओडाबाट त्यस्तो सवालहरू आउँछ त्यसलाई त्यही ओडामा पठाएर नै मेलमिलाप केन्द्रबाट समाधान गर्न सकियो भनेदेखि चाहिँ विवादका पक्षहरूले चाहिँ अदालतमा गएर जुन खालको आर्थिक रूपमा क्षति बेहोर्नुपर्छ, मानसिक रूपमा तनाव बेहोर्नुपर्छ, समयको बर्बादी हुन्छ, प्रक्रियाहरू लामा र झन्झटिला हुन्छ, खर्चालु हुन्छ, त्यो सबै कुराबाट चाहिँ उहाँहरूले मुक्ति पाउनुहुन्छ। एक प्रकारको चाहिँ उहाँहरूले त्यो विषयको चाहिँ कुनै पनि भार बोक्नु पर्दैन। त्यो कारणले चाहिँ यो एकदम राम्रो कुरा छ। तर यसको मतलब चाहिँ मेलमिलापको कुरा गर्दाखेरि अब आएका सबै खालको घटना चाहिँ मेलमिलापमा जाने अथवा आएका सबै खालको विवादहरू मेलमिलापमा लैजाने भन्ने पनि हुँदैन। हाम्रो चाहिँ मेलमिलापमा जाने कुन कुन खालका विषयहरू हो, कुन कुन खालका विवादहरू हो भनेर जुन मेलमिलाप सम्बन्धीको ऐन 2068 ले निर्धारण गरेको छ त्यो ऐनभित्र रहेका विषयवस्तुलाई मात्रै मेलमिलापमा लैजानु पर्ने हुन्छ। गम्भीर फौजदारी अपराधका घटनाहरू जस्तो बलात्कारका केस होला, मानव बेचबिखनको चाहिँ हत्याको होइन, त्यस पछाडि बोक्सी आरोपको अथवा अमानवीय क्रूर खालका घटनाहरू, कुटपिटहरू, त्यस्तो गम्भीर प्रकृतिका घटनाहरूलाई चाहिँ हामीले मेलमिलापमा लैजानु मिल्दैन। सामान्य प्रकृतिका घटनाहरू र देवानी फौजदारीभित्र पनि 1 वर्षभित्रको कैद सजाय हुने खालका मुद्दाहरू जस्तो सम्बन्ध विच्छेदको मुद्दा हुन्छ, माना चामलको मुद्दा हुन्छ, आमोद के भन्छ यो पालन पोषण नगरेको भन्छ के, गर्नुपर्ने अनुसारको चाहिँ हेरचाह पालन पोषण नगरेको खालको मुद्दाहरू, सात सिमानाको मुद्दा, कसैको चाहिँ घरले चाहिँ अर्काको घडेरी गाह्रोले चाहिँ अर्काको घडेरी चेपेको मुद्दा, बाटोको विषय, पानी, कुलो, पँधेरो, त्यस पछाडि चाहिँ बाँध, यस्ता खालका गाईबस्तुहरूले चाहिँ अर्काको चाहिँ बारी खाएको अथवा खेतीपाती चाहिँ नष्ट गरेको खालको यस्तो साना प्रकृतिका जुन हाम्रो मानव जीवनमा दैनिक व्यवहारमा काहीँ न काहीँ यस्ता विवादहरू चाहिँ उब्जिरहेको हुन्छ, जोडिएर आइरहेको हुन्छ। यस्ता खालका विवादहरूलाई चाहिँ मेलमिलाप केन्द्रद्वारा चाहिँ मेलमिलाप मार्फत चाहिँ समाधान गर्ने भन्ने यो विधि चाहिँ अत्यन्त उत्तम र राम्रो विधि हो भन्ने चाहिँ मलाई लाग्छ र यो हो पनि। किनभने अहिले चाहिँ जहाँ जाँदाखेरि पनि पैसा खर्च हुने, एउटा वडाबाट चाहिँ न्यायिक समितिमा आउन पनि कहिलेकाहीँ लामो दूरीको छ भनेदेखि चाहिँ आउन जान मात्र 1000 खर्च हुने, एकचोटि आएर नहुँदाखेरि दुईचोटि तिनचोटि आउनु पर्ने यस्तो खालको समस्या पनि हुन्छ नि त। व्यक्तिलाई त्यहाँ आउने जाने भाडा पनि नहुने समस्या हुन्छ। त्यो कारणले चाहिँ वडामै भएको मेलमिलाप केन्द्रले यो समाधान गर्न सक्यो भनेदेखि चाहिँ मुद्दाका अथवा चाहिँ जो विवादका पक्षहरूले चाहिँ आर्थिक मानसिक रूपमा चाहिँ उहाँहरूले समयको पनि त्यो चाहिँ क्षतिको महसुस गर्नु पर्दैन अथवा उहाँहरूको चाहिँ त्यो गुम्दैन। आफ्नै गाउँमा आफ्नै घर टोलमा छिमेकमा रहेर पनि उहाँहरूले चाहिँ आफ्नो विवादलाई निरूपण गर्न चाहिँ सक्नुहुन्छ। त्यो भएर चाहिँ यो उत्तम विकल्प हो र यो स्थानीय सरकारले अहिले मैले थाहा पाए अनुसार मेलमिलाप केन्द्रहरू स्थापना गर्ने वडा वडा स्तरमा र मेलमिलापकर्ताहरू तयार गर्ने तालिमहरू सञ्चालन गरेको छैन भने पनि दक्ष जनशक्ति तयार गरेर चाहिँ मेलमिलाप केन्द्रमा त्यहाँ दक्ष जनशक्ति पठाएर चाहिँ त्यहाँको विवादहरू त्यही निरूपण गर्ने भन्ने चाहिँ यो नेपाल सरकारको नीति अन्तर्गत चाहिँ यो गरिएको हो र यो चाहिँ एकदम राम्रो छ। तर यसलाई चाहिँ अब व्यवहारमा पनि त्यही हिसाबले लैजानु पर्यो। कहिलेकाहीँ चाहिँ यो शङ्काको दृष्टिकोण हामीले शङ्काको आँखाले हेर्ने हुन्छ नि, अब त्यो मेलमिलापकर्ता चाहिँ कुन विचारसँग आस्था राख्ने मान्छे हो अथवा त्यो कुन जातको मान्छे हो, कुन भूगोलको मान्छे हो, त्यहाँ जाँदाखेरि चाहिँ त्यसले मेरो कुरा सुन्दैन कि अथवा मेरो पक्षमा त्यसले चाहिँ बोलिदिँदैन कि, समाधान गरिदिँदैन कि भन्ने अहिले जुन खालको एउटा अविश्वासको वातावरण पनि छ र मेलमिलापकर्ताहरूले चाहिँ त्यसलाई चिर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ त्यो भन्न चाहन्छु। किनभने मान्छे केही न केहीसँग त जोडिएको हुन्छ, तर उसले त्यहाँ जाँदाखेरि त्यो अरू सबै कुराहरू छोडेर म मात्र मेलमिलापकर्ता हो भन्ने हिसाबले काम गर्न सक्यो भनेदेखि चाहिँ साँच्चीकै न्याय पाउने हुन्छ। नत्र भने मेलमिलाप केन्द्रमा विवाद आयो अनि मेलमिलापकर्ताले चाहिँ विवादका पक्षहरूलाई बोलायो, त्योभन्दा पहिला चाहिँ उसले कुनै राजनीतिक सामाजिक पद प्रतिष्ठाका मान्छेलाई फोन गरेर यस्तो यस्तो विवाद परेको छ, मैले के गरौँ, मलाई सुझाव दिनुहोस्, तपाईँले भनेअनुसार चाहिँ म यसलाई सल्ट्याउँछु भन्ने तरिकाले गयो भने फेरि पनि त्यहाँ मान्छेले न्याय पाइँदैन। किनभने यो मेलमिलापको मूल उद्देश्य भनेको दुवैजना, दुवै पक्ष, विवादका दुवै पक्षले जित जितको महसुस गर्ने र दुवै पक्षले पाएको महसुस गर्ने, मैले पनि गुमाउनु परेन, मेरो अर्को पक्षले पनि गुमाउनु परेन भन्ने महसुस गर्ने हो। दुवैले सम्मानको, सन्तुष्टिको महसुस गर्ने कुरा हो। अब यो सन्तुष्टिको मापन कुनै स्केल लाएर नाप्ने अथवा कुनै भाँडामा हालेर जोखेर नाप्ने खालको कुरा त होइन, होइन? त्यो भएको कारणले चाहिँ यो सन्तुष्टि मापनको अत्यन्त महत्त्वपूर्ण औजार हो र यसले चाहिँ दुवै पक्षलाई चाहिँ जितेको महसुस गराउने, पाएको महसुस गराउने भएको कारणले चाहिँ यो एकदम राम्रो पनि छ र यसलाई व्यवहारमा कार्यान्वयनमा जानुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
आजलाई कार्यक्रम नीलकण्ठ दर्पणको समय सकिसकेको छ। आगामी हप्ता फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम नीलकण्ठ दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।